हामी एउटा खास बिन्दुमा आइपुगेका छौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी सधैँ जुनसुकै परिस्थिति आए पनि सामना गर्न तयारी हालतमा बस्नुपर्छ। हामीले कुनै पनि समय भीषण आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ। हामीले कुनै पनि समय कुनै पनि चिजको सामना गर्नुपर्ने हुन सक्छ। हामीले निर्वाचन जस्ता लोकतान्त्रिक विधिहरूको सामना, त्यो त हाम्रो चाहना नै हो। 74 माघ 7 भित्र यस संसदको समय त्यहाँ सिद्धिने भएको हुनाले त्यसभन्दा अगाडि धेरै काम हामीले गर्नु छ। हामीले अब विकासको एउटा मार्गचित्र कोरेका छौँ। अब 10-20 वर्ष जोसुकैले जेसुकै भने पनि हामीले विगत सरकारमा एमाले नेतृत्व गर्दा जुन मार्गचित्र विकासका निम्ति प्रस्तुत गरेको छ त्योभन्दा बाहिर जान सक्ने ठाउँै छैन। प्रयासहरू सङ्गठित रूपमा योजनाबद्ध ढङ्गले प्रारम्भ भएका छन्, तिनलाई सफल हुन नदिएर राजनीतिलाई ट्र्याकबाटै अगाडि बढाउने त्यस कुरामा दबाब सिर्जना गर्नुपर्छ।